नमस्कार। आजको अध्यायमा हामी नेपाली सेनाको एउटा त्यस्तो कालखण्डका बारेमा कुराकानी गर्नेछौँ जसले नेपालको राजनीतिलाई निकै पछिसम्म दूरगामी प्रभाव पारिरहनेछ। रुक्माङ्गद कटवालले पुस्तक मार्फत सो घटनाका बारेमा थुप्रै कुरा बताउनु भएको छ। पछिल्लो समय छत्रमान गुरुङको किताब पनि आइसकेको छ। कुलबहादुर खड्काको नजरमा सो घटना कस्तो थियो, आजको अध्यायमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ।
सँगै चर्चामा रहनुभएका कटवालजी, गुरुङजीहरूले किताब निकालिसक्नुभयो, चर्चा पनि निकै छ।
हजुर हजुर हजुर।
तपाईँ पनि लेख्दै हुनुहुन्छ?
अब किताब एज सच मैले आफ्नो आत्मकहानी लेख्ने मेरो केही ऊ छैन र आत्मकहानी मेरो पढ्ने पनि कसलाई के फुर्सद छ र सायद त्यो घटना सम्बन्धी केही मैले टिपेर राखेको छु। अब तपाईँहरू जस्तो साथीभाइले यसरी प्रश्न गर्दा लेखौँ लेखौँ लाग्छ, तर अब एउटा सिपाही किताब लेख्न अलिकति गाह्रो हुँदो रहेछ, सोचिरहेको छु।
तर सिपाहीहरू चाहिँ पुराण लेख्न सक्ने भेटिसके अब।
होइन, त्यसो त आफ्नो पाटो छ, सायद आउला यो किताब त्यही घटनाको वरिपरि बसेर।
तपाईँले जुन दिन अवकाश लिनुभयो त्यसपछि जङ्गी अड्डा प्रवेश गर्नुभएको छ कि छैन?
म गएको छैन, त्यसपछि म जङ्गी अड्डा गएको छैन। इभन त्यो क्लबमा सोसियल फङ्सनहरू जो बाहिर जसले पनि गर्छ, बिहा अरू फङ्सनहरू, त्यसमा पनि आफ्ना नजिकका नातेदारहरूले त्यहाँ कार्यक्रम गर्दा पनि मेरो स्टाफहरूको प्रमोसन हुँदा समेत म त्यहाँको भोजमा गएको छैन अहिलेसम्म।
त्यो किसिमको वितृष्णा तपाईँलाई किन भयो?
खासै वितृष्णा संस्था नेपाली सेनाप्रति मेरो साह्रै श्रद्धा, आदर र मेरो आफ्नै सेना हो, तर केही व्यक्तिहरूले चाहिँदा नचाहिँदा अफवाह फैलाए त्यो बेलामा, अनि त्यसैको कन्टिन्युएसन जस्तो भयो एक दुई टर्म, अनि गएर पनि खासै नगएर पनि के गएर पनि के भनेर मेरो अहिले एउटा सोचाइ मात्रै हो, सायद अब जान्छु होला।
तपाईँलाई फर्केर हेर्दा त्यति बेला मैले नकाम गरेँ, त्यो घटना नभएको भए म आज रजगजका साथ यहाँभित्र हुन्थेँ, प्रवेश गर्थेँ, गल्ती पो गरियो कि भन्ने त्यस्तो छ कि छैन?
छैन, मैले गल्ती गर्ने, मैले गल्ती गरेको भन्ने कुरै आभास र के पनि छैन, किनभने म त्यो पात्र हुँ जो कटुवाललाई कारबाही भइसकेपछिको खाली पोस्टमा म नियुक्ति भएको हुँ र कटुवाल पछिको सेकेन्ड म्यान, त्यो बेलाको सिनियर मोस्ट क्वालिफाइड व्यक्ति मै हुँ र मैले नपाएको भए म अन्याय भएको सोच्थेँ। त्यसैले म पश्चाताप गर्नुपर्ने कुरा केही छैन। कटुवाललाई कारबाही नभएको भए मेरो कुनै पनि उसमा अधिकार थिएन र मैले क्लेम गर्दैन थिएँ, मैले क्लेम पनि गरे होइन। अब कटुवाललाई कारबाही भइसकेपछि त्यही दिन मलाई चिठी थमाइयो, त्यो त मैले गौरव मान्नुपर्छ।
तपाईँले क्लेम होइन कि एक्सर्साइज नै गर्नु भएको थियो भन्ने कुरा कटवालजीको किताबमा पनि छ, त्यस्तो सन्दर्भ छत्रमानजीको किताबमा पनि हामीले सङ्केत पाउँछौँ। भनेपछि त तपाईँले दाबी होइन रणनीति नै तयार गर्नुभएको रहेछ।
त्यो चाहिँ नै उहाँहरूको भनाइ हो। एउटा सेक्सपियरले भनेका छन्, nothing is wrong or right, thinking makes it so. सोचाइ हो। उहाँहरूले चाहिँदो नचाहिँदो लान्छना लाउनु भयो मलाई। अहिले सायद बुझ्ने राजनीतिज्ञहरू, बुझ्ने विद्वानहरू, बुझ्ने पत्रकारहरूले बुझिसकेको हुनुपर्छ। उहाँहरूको किताबमा पनि कति कुराहरू आइसके। म अहिले यसमा एउटै कुरा भन्न चाहन्छु, संविधान त कारबाही भइसकेको प्रधान सेनापतिलाई पुनः नियुक्ति गर्ने कानुन कहाँ छ, संविधान कहाँ छ र राष्ट्रपतिलाई त्यो अधिकार कहाँ छ? यदि चलखेल मैले गरे हो कि कसले गरेको भन्ने यसबाट स्पष्ट हुन्छ। बर्खासी भएको सिभिलियन भएको मान्छेलाई भकाभक प्रधान सेनापतिमा नियुक्ति दिँदै जाने, घर गएपछि त अवकाश प्राप्त भयो। अब उसको चलखेल भा हो कि मेरो चलखेल, जुन म सेकेन्ड म्यान म त्यहाँ थिएँ। फेरि अर्को रोचक पक्ष के छ, मलाई नियुक्ति दियो, मलाई बर्खासी गरेको चिठी आजसम्म मैले पाएको छैन र राष्ट्रपति महोदयले लेखेको चिठी कुनै पनि इतिहासमा उहाँ आफैले सही गरेको कृत्य चिठी, रकमी चिठी राति के अरे 12:30 बजे आर्मी हेडक्वार्टर पठाएर नियुक्ति पाएँ भनेर बसेर अब फेरि अब उहाँ त फेरि प्रधान सेनापति भएको व्यक्ति सिभिलबाट
तपाईँले दुईटा शब्द प्रयोग गर्नुभयो, रकमी र कृत्य। राष्ट्रपतिबाट रकमी र कृत्य चिठी लेखियो, यो शब्दलाई अलिक खुलाएर भनिदिनुहोस्, कसरी लेखियो, कसले रकम दियो, कसरी कृत्य भयो?
हो। अब हो रकमी म तपाईँलाई 4-5 अर्थमा भन्छु। एउटा, राजनीतिक दलहरू त्यहाँ बसेर सही गरे हो। त्यसपछि मित्र राष्ट्रबाट उहाँलाई विभिन्न ऊ आयो, फोन कलदेखि लिएर सबै। त्यसपछि मैले सुने, मैले पढ्न पाएको छैन, भर्खरै छत्रमानको किताबमा ओली हाल प्रधानमन्त्रीज्यूले त्यो चिठी न आर्मी हेडक्वार्टर नजाउन्जेल उहाँ चाहिँ राष्ट्रपतिको अगाडि बसिरहनु भएको थियो अरे। र त्यसपछि राष्ट्रपति महोदयले त्यो चिठी सही गरिसकेपछि अनि त्यहाँबाट उहाँ मोटर चढेर गएर मोबाइलमा कटवाललाई ल चिठी आउँदैछ पाउनुभयो, पाएपछि मलाई फोन गर्नुहोस् भनेर बालकोट जानुभयो अरे कटवालको किताबमा।
कटवालजीको किताबमा छ यो।
यी कुरा त्यतातिर भयो। अर्को, संविधानले अधिकार कहाँ दियो र राष्ट्रपति आफैले सही गर्ने चिठी यो संसारको कहाँ प्र्याक्टिस छ? उहाँले त्यसपछि कुनै यस्तो चिठी छ जसले राष्ट्रपतिले एउटा सिपाही, एउटा कर्मचारीलाई बहाली गर्ने चिठी दिएर घर बसेको सिपाही, घर बसेको रिटायर भएको सिपाहीलाई प्रधान सेनापति बनाउने अधिकार छ?
तपाईँले जुन बाहिरबाट फोन कल आयो भनेर भन्नुभयो नि, प्रश्न भनिदिनुहोस्, बाहिर भने कहाँ हो, के हो, तपाईँको अब्जर्भेसन के छ?
मित्र राष्ट्र भारतबाट त्यस बेलाको त्यहाँको सेनाध्यक्ष दीपक कपुरले फोन गर्नुभयो अरे। र त्यो बेलाको फरेन अफिस हेर्ने हाल भारतको राष्ट्रपति प्रणब मुखर्जी अर्थमन्त्री हुनुहुन्थ्यो, नेपाल डेस्क हेर्नुहुन्थ्यो। उहाँले फोन गरेर ओ हमारा प्रधान सेनापति हे भनेर राष्ट्रपतिलाई त्यो फोन आयो भन्नेसम्म मैले सुने। त्यस
तपाईँले जुन कुरा भनिराख्नु भएको छ त्यो 200 वर्षभन्दा लामो इतिहास भएको सेनाको सेनापतिलाई भनिराख्नु भएको छ।
एब्सोल्युटली।
त्यस्तो व्यक्तिले भनिराख्नु भएको छ जसले त्यो सङ्गठन ध्वंस बनाउने गरी निर्णय लिएको थियो अथवा त्यो खेलमा सहभागी भएको थियो।
अब तपाईँले जुन मलाई यो अहिले एक प्रकारको लान्छना जस्तो लाग्नु भएको छ, तपाईँले घटनाक्रम हेर्नुभयो भने मैले फेरि म तपाईँलाई छोटो भन्छु। उहाँलाई स्पष्टीकरण सोधियो वैशाख 8 गते, त्यसपछि उहाँले आफ्नो जवाफहरू दिनुभयो। वैशाखको 20 गते यो कारबाही हुन्जेल म काहीँ देखिएको छैन। यदि थियो भने त म वैशाख 8 गतेदेखि सक्रिय हुनुपर्ने, किनभने अब त उसलाई कारबाही हुँदैछ भने उहाँ सक्रिय हुनुभयो।
You are playing under carpet.
होइन, प्लेइङ होइन, मैले केही गरेको छैन। म अहिले पनि भन्छु, तपाईँले मैले केही त्यस्तो खेलेको थाहा पाउनु भएको छ भने अरू अरूको त धेरै थाहा भइसक्यो।
कटवालजीको किताबमा देखिन्छ तपाईँ खेलेको कि तपाईँको म्याडमले धेरै पटक हामी शशि भवन छिर्ने चर्चा किन ढिलो भयो भनेको, अथवा छत्रमानजीकै बुकमा पनि त्यस्तो किताबमा पनि त्यस्तो प्रसङ्गहरू पाउँछौँ।
अब यो कुरा मैले पढाए पनि छु, कटवालको चाहिँ, छत्रमानको मैले पढ्न भ्याएको छैन। यो कुरा जति भनिएको छ यो कपोकल्पित हो, लान्छना लाउन खोजिएको हो। यसको बारेमा उनीहरूले मलाई के के भनिरहेछन्। अहिले मलाई एउटा पत्रकार मित्रले छत्रमानको किताबको आखिरी अंशमा मेरो छोरा जो नेपाली सेनामा थिए उनलाई जागिर छोड्न मैले लाएँ के के भन्ने छ अरे। अनि
जागिर छोड्न लगाए भन्ने छैन, म तपाईँलाई त्यो कोट नै मैले टिपेर ल्याएको छु कि मेरो पहिलादेखिकै सिद्धान्त हो बदलाको भावना नलिने। सेनानी प्रवीण खड्काको राजीनामा पत्र आयो, मैले प्रवीणलाई मेरो कार्यालयमा बोलाएर सोधेँ के भयो, किन जागिर छाड्न लागेको? उसले भन्यो बुबाले गलत बाटो लिनुभयो, बुबाको कारणले मलाई जागिर खान मुस्किल हुने भयो, त्यसैले राजीनामा पेश गरेको हुँ।
ल अब यो कुरा जुन उनले भने त्यो बेलामा मेरो छोरो जर्ज टाउन युनिभर्सिटीमा मास्टर्स गर्दै थियो, 2 वर्ष बिदा लिएर नेपाल आर्मीबाट। उसको पढाइ सिद्धिनासाथ युएनले उसलाई जब अफर गरिसकेको थियो र मैले छोरालाई भनेको के हो भने त नेपाल आर्मी नछोड, तँलाई नपुग्दो केही छैन र तँलाई हुनेवाला नि केही छैन, कसले के सबै मेरा मित्रहरू छन् भन्दाखेरि उसले मलाई भनेको शब्द, ड्याडी तपाईँ चिफै भएर मेचमा बसिरह भए पनि, हजुर चिफै भएर मेचमा बसिरह भए पनि म जागिर खान्थिनँ, मेरो आफ्नै क्यारियर छ।
तर तपाईँले यस्तो पृष्ठभूमि तयार गरिदिनु भयो कि आफ्नै छोरालाई आफ्नो बाउको कदमदेखि दिक्क लागेर उसले जागिर छोड्यो।
अब होइन, त्यो बिल्कुल होइन। अब अहिले बाहिर छ, पिएचडी गर्दैछ न्युयोर्क युनिभर्सिटीबाट। आएपछि उसँग तपाईँले कुरा गर्नुभयो भने स्पष्ट हुन्छ। र यो बाउ छोराको जुन मेरो र मेरो छोराको रिलेसन छ त्यो यस्तो खालको रिलेसन होइन। त्यसैले यो जुन मैले भने नि यो भ्रम फैलाइएको, मलाई मेरो चाहिने चरित्र हत्या बदनामी कसरी हुन्छ।
चलन चल्तीको भाषामा भन्दा कटवाल प्रकरणमा कहाँनिर इन्ट्री हुनुभयो, तपाईँको प्रवेश चाहिँ कहाँ कुन बिन्दुमा गएर भयो?
म तेस्रो व्यक्तिको रूपमा भएँ। पहिला प्रचण्डले कटुवाललाई कारवाही गर्नुभयो, उहाँहरू दुईजना भयो। कटुवाललाई कारवाही भएर बर्खास्ता गरेपछि आएँ म प्रधान सेनापतिको रूपमा। अनि बर्खासी भएको बडा रोचक प्रश्न हेर्नुहोस् है, बर्खासी भएको सेनापतिलाई नियुक्ति फेरि पुनः नियुक्ति दिनलाई राष्ट्रपति आउनुभयो। जहाँ कि नियुक्ति भएको म प्रधान सेनापतिलाई बर्खासी पनि छैन, मेरो त्यहाँ एउटा शब्द उल्लेख पनि छैन राष्ट्रपतिको चिठी। अनि काइते भएन, अनि रकमी भएन।
अनि यो काइते खेलमा तपाईँ चाहिँ किन सहभागी हुनुभयो?
मलाई अब उसलाई रिइन्स्टेट गरियो, कटुवालाई ल्याएर राखियो। राखिएपछि मैले त अधिकार खोज्नु पर्यो, त्यसपछि त मेरो अधिकार खोज्ने
तपाईँलाई प्रचण्डजीले अब म सेनापति बनाउँछु भनेर कहिले अफर गर्नुभयो?
प्रचण्डजीसँग मेरो त्यो बारेमा कुरै भएन, भेटेकै थिएन।
कसरी तपाईँ त्यो खेलमा सहभागी हुनुभयो त? कसैले तपाईँलाई
होइन, म तपाईँलाई फेरि भन्छु, म सेकेन्ड म्यान हुँ, फर्स्ट म्यानलाई कारबाही भइसकेपछि। अर्को सन्दर्भ तपाईँलाई भन्दाखेरि सायद मान्छेले पत्याउँदैनन् होला, मलाई पहिलोपल्ट प्रधान सेनापति हुँदैछस्, बी प्रिपेयर भनेको चाहिँ त्यो बेलाको उप प्रधानमन्त्री, त्यो बेलाको गृहमन्त्री वामदेव गौतमले, झलनाथजी त्यही वैशाख 8 गते चाइना जानुभएको थियो, 8 बजेतिर उहाँलाई बिदा गरेर आएपछि ईश्वर पोखरेलजी जुन महाराजगञ्जमै बस्नुहुन्छ, उहाँको स्टाफले मलाई फोन गरेर यहाँ भेट्न खोज्नु भएको छ, आउनु पर्यो भन्नुभयो। म जाँदाखेरि दुईजना त्यहाँ हुनुहुँदो रहेछ वामदेव।
ईश्वर पोखरेल र वामदेव गौतम
अनि उहाँले यसरी हाम्रो अध्यक्ष जानुभयो चाइना, अनि कटुवाललाई कारवाही गरेर तपाईँलाई प्रधान सेनापति नियुक्ति गर्ने भन्ने भएको छ र तपाईँ चाहिँ नि मैले उहाँले भनेको अब तपाईँ प्रधान सेनापति हुनुहुन्छ होला। त्यहाँ हो मैले पहिला, त्यो चाहिँ वैशाख 8 गते नै मलाई थाहा भयो। अब मान्छेहरूको कुरा
पोलिटिकल कम्युनिकेसन, राजनीतिक संवाद तपाईँलाई सेनापति बनाइँदैछ भन्ने बारेमा वामदेव गौतम र ईश्वर पोखरेलले सबैभन्दा पहिला तपाईँलाई भन्नु,
पहिला भन्नुभयो प्रचण्डजीसँग मैले यो बारेमा प्रचण्ड, बाबुराम, के अरे रक्षा मन्त्री बादल, यिनीहरूसँग केही कुरा भएको थिएन, भगवान कसम।
भगवान कसम
त्यसपछि बरु म 18 गते अनि मलाई रक्षा मन्त्री र दुई चारजनाले बोलाउनु भयो। त्यहाँ पनि तँ प्रधान सेनापति हुन्छस् भन्ने कुरो भएन। अब अनि मैले भने यो फेरि के के हो, यो तपाईँहरूलाई असिलो पर्ला, म यो असिलो हुने काम नगर्नुहोस् भनेपछि तपाईँ नआत्तिनुहोस्, सेना समायोजन माओवादीको उसमा तपाईँलाई हामी के पनि गर्दैनौँ, तपाईँले चाहिँ एज अ सेकेन्ड म्यान तयार हुनुहोस् भनेर यो सदाशयता चाहिँ त्यहाँ भएको थियो।
तपाईँले त दुई तारे बनाइदिने माओवादी लडाकुहरूलाई गर्लाम गुर्लुममा सबैलाई सहभागी गराइदिने सेनामा भन्ने शर्तमा हुनुभयो नि।
त्यो शर्त मलाई कहीँ पनि छैन। र यो नबुझ्ने, अलिकति कुरो नबुझ्ने मान्छेले मात्रै त्यसो, यो त राजनीतिक सहमति हो नि। यहाँ 14,000 1400 ल्याउनलाई कत्रो ऱ्याङ्गल भयो, राजनीतिक समिति बन्यो, स्वदेश विदेशको पावर आयो। कुलबहादुर एउटाले फलानुलाई म 2 तारे बनाइदिन्छु, 4 तारे बनाइदिन्छु, यो बनाइदिन्छु भनेर बनाउन सक्ने मेरो अधिकार कुन चाहिँ प्रधान सेनापतिको त्यो अधिकार छ? उही राष्ट्रपतिको रहेछ, घर गएको सिपाहीले
दुईटै बन्दुक एउटै ठाउँमा भएपछि त त्यो सम्भव हुन्थ्यो नि।
कसरी? के तपाईँले सोच्नु भएको थियो के त्यो दुईटा बन्दुक मिलेर तपाईँप्रति आउँथ्यो, नेपाली जनताप्रति आउँथ्यो, नेपाली कङ्ग्रेसप्रति जान्थ्यो, नेपाली एमालेप्रति बन्दुक तेर्सिन्थ्यो?
माओवादीको बन्दुक पनि त्यहाँ, कुलबहादुर खड्काको बन्दुक पनि त्यहाँ।
कसको तागत? जुन तर्क मान्छेले दिया छन् यसलाई म कुतर्क भन्छु। र अहिले म एउटा सायद यो भनिहाल्नु नपर्ने कुरा होला, मानिलिउँ मैले माओवादीको कमान्डरलाई 2 तारे दिया भए ऊ अहिले एट the most 2 तारे रहिरहन्थ्यो। हेर्नुहोस् अहिले माओवादीको कमान्डर कुन पोस्टमा छ।
त्यो राजनीतिक कुरा भयो, सेनाको संरचनाभित्र त
अब यहाँनिर त राजनीतिक कुरा त आयो नि, मैले दिन सक्ने कहाँ छ? सहमति बेगर नेपाली सेनाको अर्गनाइजेसनमा म यस्तो व्यक्ति छैन जसले गएर भोलि सचिवले यसो गर, फलानुले यसो गर भनेर गर्ने खालको त्यो हिसाबले म प्रधान सेनापति हुने पनि होइन, भए पनि होइन।
परिस्थिति त त्यस्तै देखिएको थियो। तपाईँ बलिको बोका बनाइदिनु भयो,
त्यो बाहिरको होइन, बाहिरको मान्छे बलिको बोका म भएँ, तर मैले त के यस्तै नचाहिने नबुझ्ने मान्छेले म माथि लान्छना मात्रै त लाछन् नि। ल भन्नुहोस् त। र म अहिले पनि स्पष्ट भन्छु, यी जति पनि लान्छना लाछन् त्यसमा 100% अहिले तपाईँले भनौँ न एक प्रकार हाम्रो कसम खाने भन्नुभयो, त्यो त्यतिसम्म पनि मैले अहिले पब्लिक मिडियामा बोल्न सकेको छु। भनेपछि मसँग एउटा सिद्धान्त छ, म पनि एउटा आत्मा भएको मान्छे, परिवार भएको, म एउटा सिद्धान्तवान मान्छे हुँ।
तर तपाईँ पिँध नभएको मान्छे भनेर देखिनुभयो, किनभने सेनामा 3 दशकभन्दा लामो तपाईँले काम गर्नुभयो, अन्तिममा माओवादीको मोहरा बन्नुभयो।
मैले फेरि तपाईँलाई भन्छु, तपाईँले नि अलिकति फेरि ट्विस्ट गर्नु, म माओवादीको, मैले त भने नि बर्खासी भएको ठाउँमा मेरो अधिकार मलाई नियुक्ति दिएको थियो, त्यति हो, बुझ्नु पर्ने बेसिक। म पिन नभएको लोटा जुन भन्छन् त्यो एउटा ठुलो नेतालाई ऊ लाग्छ अहिले यहाँ, सायद उहाँको एउटा भिक्टिम म भएको छु।
प्रचण्डजीलाई इङ्गित गर्नुभयो, झलनाथ खनाल।
होइन होइन होइन, त्यही भन्छन्।
तपाईँ जुन हिसाबले सेनापति बनाइनु भयो, त्यसपछि बर्खास्तीमा पर्नुभयो, त्यो 45 दिन जुन अवधि रह्यो त्यो चाहिँ कस्तो थियो?
त्यो अलिकति सहज थिएन, असहज थियो मलाई। पहिलो कुरो त अब असहज कहाँबाट हुँदै गयो भने दोस्रो दिन जुन सरकारले मलाई नियुक्ति दियो उही सरकारको सरकार प्रमुख अथवा सरकारले राजीनामा गर्यो, त्यसपछि परिस्थिति असहज हुँदै गयो। र अब भनौँ कटवालजीले उहाँले आफ्नो कानुन रूपमा नगइकन राति चिठी लिएर आएपछि चाहिँदो नचाहिँदो गर्नुभयो। मलाई मेरो घर घेर्नेदेखि लिएर मेरो म कहाँ मुभ हुन्छु, 3-4वटा बाटो छ म निस्किने ठाउँमा, 3-4तिर मान्छे कुर्याएर अनि कोही मोटरमा कोही मोटरसाइकलमा कहाँ जान्छ यी आदि यी गरे। तर एउटा कुरो मलाई के थाहा थियो भने म यो सानोतिनो कुरा यस्तोमा मलाई म मारिहाल्छ भन्ने चाहिँ थिएन, तर सहज थिएन। र अब त्यहाँ मैले थाहा पाएँ किताबमा, छत्रमानको किताबमा कहाँ उसको ऊ पनि मैले बुझेँ भने म निस्किने दिन बुझा हो बलाध्यक्ष, म त्यो होइन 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 त्यो त्यस्तै यस्ता बकमफुस त्यहाँ गएर रेकर्ड हेरेँ कुन दिन बुझाएको छु।
तपाईँ हुँदै बुझाएको छ, तपाईँ हुँदै उहाँले जिम्मेवारी लिएको भन्ने छ।
अनि मलाई दोस्रो दिन मलाई मिटिङमा बोलाइयो अनि मैले भने म अब मिटिङमा आउँदिनँ, म नै प्रधान सेनापति हुँ, अब कटवालको मिटिङमा म आउँदिनँ भनेर मैले मेरो स्टाफलाई आएको चिठीहरू तिमी हेर, मलाई भन्नुपर्ने कुरा भन, म मौखिक आदेश दिन्छु, म आजदेखि 3 तारेको सही गर्दिनँ भनेर म कुनै मिटिङमा नि गइनँ।
तपाईँ कस्तो सेनापति? तपाईँसँग न सेनाको कमान्ड थियो, न तपाईँसँग चार तारा थियो, तर तपाईँ चाहिँ सेनापति चाहिँ अडान लिइराख्नुभयो। कस्तो सेनापति?
अब दर्जा चाहिँ सेनापतिको कुनै रेलिभेन्सी होइन है, जुन दर्जा पनि हुन्छ। अमेरिकन आर्मीमा 2007 सालमा 2 तारे प्रधान सेनापति भएको छ। अरू कन्ट्रीको, न्युजिल्यान्डको, त्यो बेलासम्म बङ्गलादेशको, मङ्गोलियाको 3 तारे प्रधान सेना, दर्जा केही रेलिभेन्सी भएन। कमान्डको कुरा म त्यही भन्छु, मैले कमान्ड लिन खोजेको चाहिँ संवैधानिक रूपमा, कानुनी रूपमा, मलाई त्यो जबरजस्ती
तपाईँले कार्यवाहकको पत्र लिएर गइसकेपछि पनि कमान्ड त तपाईँको हातमा आएन।
आएन त्यो।
छत्रमानजीले भन्नुहुन्छ मैले होल्ड गरेँ, रुकमाङ्गाजीले भन्नुहुन्छ मैले होल्ड गरेँ।
होइन होइन, छत्रमानले चाहिँ त्यो मैले भित्री उही ऊ हुन्छ नि, यो गरेर ऊ गरेँ भने कमान भनेको चाहिँ एक नम्बरमा कटुवालले मलाई बुझाउनु पर्ने, उहाँले बुझाउन खोज्नु भएन। राष्ट्रपतिले त्यो चिठी दिएपछि अनि उहाँको र मेरो बिचमा हल्लिया हो। किनभने म तपाईँलाई भन्छु, कटुवालले त्यसपछि भोलिपल्टदेखि चिठी सही गर्नु भएन, मैले पनि सही गरेको छैन। अनि तल चाहिँ नि कटुवालले आज्ञाले भनेर छत्रमानलाई, कटुवालको आज्ञा अथवा कसको आज्ञाले भनेर चिठीहरू त्यसरी आर्मी हेडक्वार्टर जानला भनेपछि हेर्नुहोस् कमान कहाँ पेन्डुलम भइरहेको थियो। भित्र मैले यो गरेँ ऊ गरेँ भन्ने त त्यसमा भन, त्यो बेलाको डिजिएमओ पछि चिफ भए गौरव शमशेर, सेनाको भित्री गुदो उसँग हुन्छ कि। अब म त्यहाँ बसेको भएको हुनाले कटुवाल पनि बसेनन्, छत्रमान पनि बसेनन्, डिजिएमओ उहाँबाट परिचालन हुने हो। त्यो त उसलाई त
गौरव शमशेरले त तपाईँकै उपस्थितिमा भाइरसहरू यहीँ छन् भनेर कटुवालले डाकेको पिएसओ बैठकमा।
त्यो नाटक हो, मञ्चन भए हो। नाटक कसरी मञ्चन हुन्थ्यो कटुवालको पालामा त्यो अलि पछि गफ गरौँला, अलि समय छैन।
अब तपाईँ बडो बाघ झैँ सिंहदरबार आउनुभयो, तपाईँले कार्यवाहकको पत्र लिएर जानुभयो, त्यसपछि गएर जब कटुवालले ए कमरेड कता गएर आएको भनेपछि तपाईँ ललाक लुलुक हुनुभयो होइन, त्यहाँ त एकदमै पानी मरुवा शैली देखियो। तपाईँ एकातिर अधिकार पनि लिन खोज्ने, अर्कोतिर एकदमै डराउने प्रवृत्ति पनि रहेछ नि।
होइन, त्यो भएको त्यो सबै तथ्य छैन। सायद छत्रमान कहाँ उसले के मिटिङमा ऊ भयो भनेको छ अरे। मलाई म पिएसओ भन्ने हाम्रो एउटा मिटिङ छ, त्यस हल छ, त्यसमा सबै जम्मा हुन्छ। गएँ, के भयो हो भनेपछि उहाँको अनुहार हेर्न लायक थियो। तपाईँले उहाँलाई अलिकति नर्भस भएको बेलामा भेट्नु भएको छैन होला। यो उसबाट फिज आउनेदेखि लिएर रूपै अलिकति फरक हुन्छ, त्यो रूपमा उहाँ हुनुहुन्थ्यो। र यो कमरेड समरेड भन्ने सब बकवास, मलाई के भयो हो भनेपछि अनि त्यो लिगलको जज साहब थियो, उहाँले चिठी पढ्नुभयो। अनि त्यसपछि मलाई पदोन्नति पनि दिया छ भने, खै पदोन्नति भएको छैन भने। अनि उहाँले जुन हामी 17 कि 18 गते 3 जना बसेर सेना सबै हो कटुवालले हामी एक हौँ भनेर भन्न लाउनु भएको थियो। फेरि त्यही दोहोऱ्याउँ भन्नुभयो। मैले भने हुँदैन, अब ए ल ल अहिले मिटिङ यतिकै भन्यो। उहाँ अफिसमा पस्नुभयो, म अफिसमा गएँ। त्यसपछि उहाँ मेचमा बस्नु पनि भएन, म पनि बसिनँ, मलाई बस पनि भन्नु भएन। त्यसपछि अनि ल ल ल ल ल भनेर फुत्किनु भयो। अनि म मेरो अफिसमा झरेको भएको त्यो हो।
सेनामा तपाईँहरूका कारणले गर्दा राजनीति छिर्यो, राजनीतिक रूपमा निकै चर्चा पनि भयो, यति धेरै टिप्पणी नेपाली सेनाको बारेमा कहिल्यै भएको थिएन। त्यसमा आफूलाई कतै गलत महसुस गरेर हत्तेरी के गरियो भन्ने आजको दिनमा?
राजनीति मैले ल्याएकै छैन। र राजनीति भन्ने यहाँ मान्छेले भनौँ न, म एउटा राजनीति शास्त्रको विद्यार्थी पनि हुँ, जे कुरा गरेँ राजनीति भन्ने र राजनीति जसले गरिरहेछ ऊ चाहिँ नि पानी माथिको ओभानो हुने। त्यत्रो पार्टी बोलाएर मिटिङ गरेर त्यस्ता चिठी लेखेर आर्मीमा राजनीति बोकेर ल्याएर छिराकलले त्यो दिन त म त चिठी लिएर घर 5 बजे गएर सुतेँ। अब मैले राजनीति गरेँ भन्ने कसरी हेर्नुहोस् न, तपाईँहरूले त तपाईँहरू जस्तो प्रबुद्ध व्यक्तिहरूले बुझ्नु भएको छ। त्यसले कसले भित्र्याएर। अनि अर्को कुरा, जुन 45 सालभन्दा पहिलाको सेना थियो त्यसपछिको सेनामा राजनीतिक छाप र राजनीतिक असर अलिअलि परेको छ, म मान्छु।
अहिले पनि छ।
अहिले बढ्दैछ, अझ बढ्दैछ। त्यो चाहिने अब हुनुपर्छ र पर्दैन भन्ने एउटा पक्ष हो। एउटा कुरो चाहिँ म यहाँ यसमा के भन्न चाहन्छु भने सेनाको कमान्डर, सेनाका अधिकृत, सेनाका चाहिने मान्छे राजनीति बुझ्नुपर्छ र त्यसमा लाइन ड्र गर्न सक्नु पर्यो। के भइरहेछ त बुझ्नु पर्यो नि। तपाईँ हेर्नुहोस्, अमेरिका जस्तो देशको 5 स्टार जेनरल आइजनहावर 2 टर्म राष्ट्रपति खायो।
तपाईँलाई पनि त्यो चाहना,
चाहना होइन, मैले बुझेको छु भने चाहना त बरु मेरा अर्को व्यक्तिलाई छ नि, मलाई चाहना भए मैले नि अरू अरू उपाय अपनाउँथेँ नि। म अवकाश भएको नि 5, 6, 7 वर्ष हुन लागिसक्यो। हेर्नुहोस्,
अब तपाईँ राजनीतिमा जानुहुन्छ अथवा यही रिटायर्ड लाइफमा
म राजनीतिमा जाने भए गइसक्थेँ। मेरो पेसा सिपाही भएँ, यो ऊ हो, इच्छुक ऐच्छुक पेसा हो, इच्छाले म सेनामा आएँ र राम्रै दर्जामा पुगेँ, ठुलो सर्वोच्च दर्जामा पुगेँ। अब मैले फेरि अर्को पनि राजनीति भनेको सेवा हो, जनताको सेवा हो। मैले सिपाहीको हैसियतले देश सेवा, जनताको सेवा गरेँ। अब राजनीतिक सेवा गर्ने मान्छेहरू जो छन् र ठिक गरेका छन्, बेठिक गरेका छन् आफ्नो ठाउँमा, मैले ठिक गरेँ बेठिक गरेँ आफ्नो ठाउँमा, तर मलाई राजनीतिक चाहना भएको भए म लागिसक्थेँ। अब मेरो अवस्थाले, मेरो उमेरले भनौँ न, अब म राजनीति पछि लाएर झोला बोकेर म यो हुन्छु ऊ हुन्छु भनेर अथवा यसरी जनतालाई सेवा गर्छु भन्छु भने सायद त्यति सुहाउँदैन होला र मेरो त्यो इच्छा पनि छैन।
जाँदा जाँदै तपाईँसँग सोधौँ, प्रचण्डजीले घटना भइसकेपछि तपाईँलाई केही अफर गर्नुभयो अथवा केही ढाडस हुन्छ नि तपाईँले जसका लागि काँध थापिदिनु भएको थियो?
अब कहाँ थाप्या त नभनौँ, भेट्दाखेरि तँलाई केही ऊ गर्छ नाति केही पाउँछस् भने जस्तो कुरा चाहिँ गर्नुभएको थियो। अब मैले त्यसपछि म हाँसेँ। अरू कहिलेकाहीँ अहिले फङ्सनहरूमा भेट हुन्छ, अनि खासै त्यो बारेमा केही कुरा भएको छैन अहिले।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।